So what's up guys and welcome back to new video, new vlog. आज चाहिँ अब पुरै सनी डे हैन। र तपाईहरु के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। आज मस्त घाम लागिरहेको छ हैन। हिजो अस्तिसम्म चाहिँ अब पुरै पानी पर्ला पर्ला जस्तो मौसम भइरहेको थियो र अहिले चाहिँ मस्त घाम लागिरहेको छ स्लोभाकियामा चाहिँ, युरोपमा हैन। दामी छ, घुम्न लायकको मौसम भइरहेको छ अहिले चाहिँ है। बादलहरू पनि यस्तो भइरहेको छ, पुरै घाम माथि लागिरहेको छ टाउको माथि, तर घाम चाहिँ साह्रो पोल्ने घाम छैन, ठिक्कको छ हुन्छ नि। अब यो पहाडतिर लागेको हुन्छ नि घाम, त्यस्तै छ होइन। र नेपालतिर चाहिँ साह्रै नै गर्मी छ अरे, सुनसरी जिल्लातिर चाहिँ होइन, इटहरीतिर चाहिँ धेरै गर्मी छ अरे, 40-40 डिग्री पुगेको छ अरे गर्मी होइन। यहाँ चाहिँ खासै त्यस्तो गर्मी चाहिँ छैन, मैले चाहिँ गर्मीको महसुस गरिनँ यहाँ चाहिँ, त्यही साह्रो गरिनँ, किनभने बिहान पनि तपाईँको अब जाडै हुन्छ होइन, र अनि बेलुका पनि जाडै हुन्छ, र दिउँसो अब ठिकठिकै हुन्छ। अब पानी पर्ला जस्तो मौसम भयो भने चाहिँ त्यस्तो बेला जाडो हुन्छ, नत्र भने चाहिँ मौसम ठिकै छ होइन। सुनसान छ तर बाटोहरू पनि, तर युरोप भनेको चाहिँ पुरै सुनसानै हुन्छ क्या प्रायः जसो चाहिँ, मान्छे चाहिँ हिँड्दैन, सबैजना अब काममा हो घरतिरै बसिरहेको हुन्छ होइन। र यो एरिया चाहिँ कस्तो दामी भएको छ नि आम्मा क्या, पुरै अब माथि चाहिँ पुरै रुख, तल पुरै झारी, दामी छ है। अनि त्यसमाथि मै हिँडिरहेको छु मजाले टक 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 गर्दै भ्लग बनाउँदै है, सबले हेर्छ फेरि यो मान्छेले के गर्दैछ भनेर। तर यहाँ मान्छेले ड्याम केयर गर्दैन, कसैलाई पनि केयर गर्दैन होइन, आफ्नो काममा आफ्नो काम राख्छ सबैजनाले। मान्छेहरू यहाँको भनेको चाहिँ ओपन माइन्ड हुन्छ नि, युरोपियनहरू चाहिँ एकदम ओपन माइन्ड, त्यस्तो अब अर्काको बारेमा त्यस्तो उयो गर्ने यताउता हुन्छ, नेपालतिर त्यस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ एकदम ओपन माइन्ड, आफ्नै गर्छ आफ्नै खान्छ मान्छेहरू चाहिँ पुरै। यस्तो अगाडिको सिनहरू चाहिँ, गाडीहरू चाहिँ यहाँ पुरानो रहेछ एउटा गाडी चाहिँ, यस्तै गाडी यो पनि पुरानो पुरानो गाडी हो। तर यहाँ गाडीहरू चाहिँ निकै सस्तो छ है। यहाँ चाहिँ फेरि गाडीहरू चाहिँ नेपाल इन्डिया हेरिकन चाहिँ धेरै सस्तो छ, तर बाइक्सहरू चाहिँ महँगो छ, मोटरसाइकलहरू चाहिँ महँगो छ होइन। र बिस्तारै अब टिआरसी आएपछि अब बिस्तारै आउँछ हाम्रो पनि एउटा सानो गाडी आउँछ भन्दैन। अब लाइसेन्स कन्ट्रोल गर्ने सुरुमा नेपालको लाइसेन्सलाई यहाँको युरोपियन लाइसेन्स बनाउने हो होइन, टिआरसी आएर। अनि त्यहाँबाट चाहिँ अनि टक्कसँगले अब के के हुन्छ त तपाईँहरूले भ्लगमा देखेर हुन्छ होइन। किस्मतले साथ दियो भने। र यहाँ पर एउटा स्पोर्ट्स कार दामी लाग्छ यो गाडी चाहिँ मलाई, मित्सुबिसीको गाडी, यो चाहिँ यहीँको यही एरियाको मान्छेको गाडी चाहिँ। त्यो चाहिँ ऊ इन्जोय गर्दैछ पुरै गोरेहरूले है, मोबाइल तरिकाले। र अहिले म चाहिँ अब शनिबारको दिन होइन, यसो जिममा हिँडेको अहिले, एकछिन उठेर मुखसुख धोएर होइन, फ्रेस भएर जिम हिँडेको। हल्का त एक्सर्साइज त गर्नु पऱ्यो नि होइन, फेरि मोटै होइन्छ क्या फेरि। यसो फिट बडीलाई फिटनेस प्लस फिट राख्नु पऱ्यो नि त बडीलाई चाहिँ। ए बाइकको ग्याङहरू जाँदैछ पुरै, बाइकहरू चाहिँ यसरी मस्ती हान्दैछ। जिएसए 1250 सिसीको गाडीहरू लग्दैछ बाइकहरू घाम लाग्ने बित्तिकै बाइकहरू कुदाउँछ क्या, यस्तो छ। अब जिममा जान्छु, एक्सर्साइज हान्छु आज सोल्डरको हान्छु, अनि हल्का लेग पनि हान्छु। र आज अल्छी लाग्यो भने एकछिन बाहिर निस्किन्छु होइन, बाहिर घुम्न निस्किन्छु, अझ रुमतिरै बस्छु। सबैजनाले भिडियोलाई चाहिँ लाइक हानिदिनु पऱ्यो, प्लस कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि हानिदिनु पऱ्यो सबैजनाले है त। जिम पनि गरिसकेर निस्केको, घाम त अझै बढिरहेको रहेछ यार, मस्त घाम लागिरहेको छ अझै टन्टलापुर। र टाइमिङ पनि ठ्याक्क 12 बजेर 12 मिनट गयो नि त, त्यही कारणले यस्तो चर्को चर्को घाम भएको छ। तर घाम भन्दा नि एक्सर्साइज गरेर निस्केको पसिना पसिना भयो, तर बाहिर आउँदाखेरि चाहिँ फेरि पसिना पसिना भएर गर्मी भएर क्या, भित्र अब एक्सर्साइज गर्दा गर्मी हुन्छ नि त, गर्मी भएर अब बाहिर आउँदाखेरि चाहिँ पसिना कस्तो चिसो हुन्छ क्या, रिल्याक्स। के हो कति होचो पत्ता हो यो चाहिँ। अब खास गरी यहाँ पानी खाने ठाउँ बिग्रेको रहेछ यो चाहिँ, ठाउँ ठाउँमा राखिदिएको हुन्छ पानी खाने ठाउँहरू। गाडी आउँदैछ, गाडीलाई साइड माग्दै लागिन्छ अब रुमतिर। अब गएर खाना पकाइन्छ है, खाइन्छ, मासु भात पकाइन्छ, खाइन्छ, अनि नुहाइन्छ, अनि कता जाने हो अनि प्लान गरिन्छ, अनि गइन्छ कतातिर। आज कतै अब गइन्छ होला, आज छुट्टी छ, भोलि छुट्टी छ होइन, अल्छी लाग्दो छ नि त दिन पनि। यहाँ घुम्ने ठाउँ पनि केही छैन त्यति साह्रो, घुम्ने ठाउँ घुम्ने ठाउँ हो होइन, तर अब यो हेर्दा हेर्दा वाक्क लागिसकेको छ यो ठाउँहरू।
यहाँको चर्च हो यो, यो स्कुल हो कि के हो यो कुनै चर्च जस्तो छ पनि। यहाँ पर अगाडि क्याफे छ। यस्तै घरहरू चाहिँ, घरहरू भनेको यत्रो यत्रै हो यहाँ चाहिँ। युरोपतिर चाहिँ बाटोभरि फुलै फुल फुलेको हुन्छ, फुल हो कि के हो, फुल फुल जस्तो छ। बाइक चलिरहेको छ, ए सुपर बाइकहरू कुद्छ हो मजाले मस्तसँगले। ल जब रुममा जाने हो, खाना बनाउने हो, भोक लागिरहेको छ होइन। एक्सर्साइज हानेपछि त अब हान्नु पऱ्यो मासु भात त, मासु भात हान्ने हो अनि नुहाउने हो। कता गइन्छ हेर्दै गर्नु होला सबैजनाले, कता गइन्छ भ्लगमा आइहाल्छ नि गाइजहरू। ल guys,
One eternity later.
अब हामी निस्केको घुम्नलाई निद्रातिर होइन, घाम मस्त लागिरहेको छ। के अरे गए लुक्स दिन्छ चस्मा लगाएर, चस्मा लगाएर लुक्स नदिने फेरि। सबै केटाहरू यस्तो यस्तो केटीहरू हुन्छ यहाँ चाहिँ, गोरिनेहरू खैर्नेहरू उता जाँदैछ। सानो हुन्छ तर उमेर चाहिँ मान्छे चाहिँ फेरि कत्रो ठुलो हुन्छ यहाँको चाहिँ फेरि, केटीहरू चाहिँ फेरि यस्तो चाहिँ।
Hold me close till I get up.
अब हामी बस्न जाँदै हो, बस्न जाँदैछ, घाम लागिरहेछ मस्तसँगले। अब यहाँबाट चाहिँ आधी घन्टा लाग्छ भनेको छैन। बाहिरको सिन चाहिँ अब पुरै मकैहरू रोपिरहेको छ बाहिर चाहिँ। अब यता चाहिँ पुरै जङ्गल सङ्गल घारी आइरहेको छ। यस्तो छ सिन चाहिँ यहाँको चाहिँ। यो चाहिँ तोरीबारी, कस्तो छ तोरीबारी, तोरी नै तोरी छरेको छ। आम्मा कत्रो कत्रो लामो भएको तोरी तयार। यो चाहिँ पुरै तोरीबारी हो गाइजहरू, यस्तो छ। नेपालमा चाहिँ अब तोरी सोरी काटेर पनि अब तेल निकाल्ने बेला भइसक्यो। यताको चाहिँ झार हो कि हो चाहिँ।
Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And
अब हामी निद्रा आइपुगेको होइन। निद्रामा चाहिँ भनेको चाहिँ अब पहाडै पहाडको ठाउँ हो यो भनेको चाहिँ। अब पुरै चारैतिर पहाडै पहाड छ होइन, मस्त पहाड चाहिँ, यस्तो पहाडहरू छ माथि पहाडहरू यस्तो होइन, मजाको रहेछ ठाउँ चाहिँ। सालाबाट चाहिँ आधी घन्टा लाग्दो रहेछ आउनुलाई चाहिँ, बसमा चाहिँ 1.5 युरो लाग्दो रहेछ, 1 युरो 53 सेन्ट लाग्दो रहेछ। सबैजना केटाहरू मजाको रहेछ ठाउँ चाहिँ यार, पहाड रहेछ। अब अगाडि जाँदैछौँ, कस्तो छ हेर्दै, पछाडि यस्तो छ केटाहरू पुरै मजाको ठाउँ रहेछ। ठाउँ पनि मान्छेहरूको चलखेल पनि धेरै हुँदो रहेछ यहाँ चाहिँ फेरि, मान्छेहरूको चलखेल। अगाडि चाहिँ अब मल पनि रहेछ, अगाडिको यो चाहिँ मल हो होइन, कुन मल हो। हाम्रो प्लान भनेको चाहिँ पर माथि यहाँ डाँडामा जाने प्लान छ। अब के हुन्छ केटाले के भन्छ, गइन्छ होला। मस्त छ, मस्त वेदर पनि दामी छ आजको चाहिँ वेदर पनि। मोबाइल यो चाहिँ स्लोभाकिया ठाउँमा यस्तो छ, बल बल ठाउँहरू छ। लाग्यो भने चाहिँ यसरी आउँछ बाइकहरू बाटो बाटोमा सर टुर हान्छ बाइकमा चाहिँ। यो चाहिँ मेन बिचको बाटो, मेन जङ्सन, चारकुने बाटो यो चाहिँ नित्राको चाहिँ। यहाँ चाहिँ ठुलो मल छ, यो मलको नाम MLYN मिल्नी मल भनेर चाहिँ यहाँ चाहिँ ठुलो छ। भित्र कपडा सपडा जुत्ता सुत्ताहरू मेडिकल सेडिकलहरू केही किन्नुपर्ने छ, पैसा खर्च गर्नुपर्ने छ, यहाँ आउँदा हुन्छ सेलेरी थापेर स्लोभाकियामा। बातिसा आउँदा पैसा खर्च नगर्नु होला, यहाँ पनि आउनु होला पैसा खर्च गर्नुलाई, होइन दाइ? अमर त के दामी देखिरहेको छ त तिमीलाई त, के हो सिङ्गल पर्सन भनेको चाहिँ हो अमरे। केबल कार छ र, केबल छैन यहाँ, पैदल हो। मान्छेहरू टन्नै आउँदैछ। कस्तो दामी रहेछ माथि चाहिँ डाँडा टक्कसँगले, दामी ठाउँ छ नि होइन। त्यसैले सबैजनाले भिडियोलाई चाहिँ लाइक हान्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, अनि च्यानललाई सब्सक्राइब हान्नु पऱ्यो सबैजनाले। 3000 त पुगाइदिनु भयो होइन, अब एक दुई महिनाभित्रमा फेरि 5000 पुगाउनु पऱ्यो सब्सक्राइबर, 5000।
अनि 3000को अनि सागर पार्टी नै दिएन यार, 3000 पुगेको त 3000 पुगेको पार्टी नै छैन।
कस्तो 10,000मा तिमी केक लिएर आउन एउटा चाहिँ बोलाएर अब 5000मा, बुझ्यौ नि?
Congratulation for 5K भनेर भन टिम तामाङ, बुझ्यो?
सब्सक्राइबर सबैजना।
Hello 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 hello.
Birthday gift के आयो मलाई भन न त। बर्थडे गिफ्ट दियो नि त।
यस्तो छ सिन चाहिँ यहाँको चाहिँ, यस्तो छ सिन चाहिँ। त्यहाँबाट हिँड्दै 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 आएको, अब हिँड्दै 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 माथिसम्म जाने हो हेर्दै हेर्दै। यहाँ चाहिँ अब यस्तो छ, रेस्टुरेन्टहरू पनि छ यहाँ खानालाई चिल्याक्समा होइन। यस्तो चौतारहरू राखिदिएको छ बस्नलाई, मस्त छ ठाउँ चाहिँ। यसले चुरोट माग्दैछ, हामी चुरोट नखाने मान्छेलाई चुरोट माग्दैछ यसले। कस्तो दामी रहेछ ठाउँ चाहिँ, यस्तो छ जग्गा चाहिँ यहाँको चाहिँ राम्रो छ। यहाँ चाहिँ एउटा क्लक रहेछ, सानो घडी। माथि डाँडामा जाने भने चाहिँ केटाहरूले अब के गर्छन् कुनि। यहाँबाट चाहिँ अब हक हान्दैछ, अङ्गाल हान्दैछ, छुट्ने टाइम भयो होला सायद गर्लफ्रेन्ड बोयफ्रेन्डको। उता चाहिँ पुरै डेटिङ बसिरहेको छ। यहाँ चाहिँ एउटा होटल पनि रहेछ, होटल कोही आएर अब बस्न सक्नुहुन्छ यहाँ आएर, यस्तो दामीको दामी भ्यू लिएर होइन। यो चाहिँ के रहेछ यार, ओ यो के हो, यो म्युजियम हो कि के हो त? यो चाहिँ बाटो भनेको चाहिँ भर्याङ भर्याङ उकालो रहेछ यहाँबाट चाहिँ, यस्तो छ उकालो बाटो, सुई सुई मजाको छ। नेपालमा हिँड्ने जस्तो लागिरहेको छ क्या, तर नेपालमा हुन्छ नि अब उता पाहाडतिर गएर मन्दिर साइड चाहिँ जाँदा हुन्छ नि, त्यस्तो छ बाटो चाहिँ यहाँबाट आएको। उता मुनि चाहिँ अब मेन बाटो होइन, मजाको छ चट्टसँगले। यस्तो छ सिनहरू चाहिँ गाइज, मजाको छ। तपाईँलाई म डोरिहाल्छु नि स्लोभाकिया पुरै। तपाईँहरू नेपालमा बसेर होइन, कुन कुन देशमा बसेर हेर्नुहुँदैछ भिडियो, तर म इन्जोयमेन्ट दिइहाल्छु नि भिडियोबाटै स्लोभाकियाको यस्तो यस्तो ठाउँ छ भनेर। ए लाग्दैन त यो काठमाडौँतिरको माथि साँगातिर डुलेको, कता कतातिर गएको, काठमाडौँको डाँडातिर माथि स्वयम्भूको डाँडातिर हिँड्ने जस्तो लाग्दैन त भिडियो नि, त्यसै छ नि त नि ठाउँ त। यहाँबाट झन् हामी अलिकति हाइटमा आइपुग्यौँ, यहाँ झन् बल चाहिँ यस्तो छ यहाँ पर, यस्तो छ। अब यता जाने हो। यहाँ चाहिँ यस्तो रहेछ ठाउँ चाहिँ, दामी रहेछ। क्लक टावर रहेछ माथि चाहिँ, यस्तो रहेछ क्लक टावर, मजाको चिटिक्क परेको। माथि आइपुग्यो नि हिँडेर, यस्तो रहेछ। के अरे अनि त घन्टाघर छ त नि, घन्टाघरै भन्दा हुन्छ यसलाई हो। के क्यासल स्यासल नेपालमा देखेको थियो क्यासल, यहाँ आएर क्यासल हुन्छ नि, देखेन? क्लक टावर हो यो। गर्मी भयो रहेछ, यस्तो रहेछ बनाएको आर्किटेक्ट बलले चाहिँ यस्तो रहेछ पुरै। हेर्नु यस्तो छ बल बनाएको, यस्तो हो नि त नि सुन्दरता भनेको। ऊ पर चाहिँ अब मजाको छ घरहरू, पहाडको डाँडा डाँडामा मजाको। चाहिँ हामी भित्र जाँदैछौँ। यहाँभित्र यहाँ के लेखेको रहेछ पढ्नु होला सबैले, तर यहीँको भाषा लेखेको छ। भित्र चाहिँ यस्तो छ। यो चाहिँ नित्राको क्यासल हो, यस्तो रहेछ। यसको चाहिँ स्ट्रक्चरहरू यस्तो छ है, डिजाइनहरू बनाएको यस्तो यस्तो छ। ल टपमा आइपुग्यो, टपमा आइपुग्यो। ठ्याक्क 6 पनि बजेछ, 6 बजेछ टाइम पनि कराउँदैछ घडी ट्याङ ट्याङ गर्दै। यता रहेछ एउटा स्ट्याचु। यहाँबाट चाहिँ भ्यू दामी आउँछ होला, यहाँबाट चाहिँ बबाल भ्यू आउँछ, हेर्नु होला। अब नित्राको भ्यू पुरै। This is Nitra, यो चाहिँ नित्रा हो, नित्रा, यो चाहिँ नित्रा हो, नित्रा यस्तो छ। उता चाहिँ ठुलो रेसिडेन्स बिल्डिङहरू रहेछ यता चाहिँ। यता अघि हामी चाहिँ उताबाट आएको, उता परबाट आएको, यताबाट आएको। दामी रहेछ यस्तै घन्टाघर।
सिन यस्तो आउँछ कि सिन फेरि यहाँ चाहिँ पुरै हरियाली हरियाली हरियाली। केटाहरू चाहिँ यहाँ फोटो हान्दैछ होइन, मैले पनि फोटो हानिसकेको दुईवटा चाहिँ। र त्यो फोटो हेर्नुलाई चाहिँ तपाईँहरूले चाहिँ अब इन्स्टाग्राममा मात्रै पाउनुहुन्छ त्यो फोटोहरू चाहिँ। अब यो युट्युबमा त भिडियो मात्रै आउँछ होइन, इन्स्टाग्राममा चाहिँ फोटोहरू अपलोड हुन्छ होइन, घुमेको गरेको झकास झकास फोटोहरू आउँछ। त्यसैले इन्स्टाग्राममा सबैजना फलो गर्नु पऱ्यो। टिम तामाङ हाल्नु इन्स्टाग्राममा, ठ्याक्क टिम तामाङ आउँछ होइन, सबैजना फलो गर्नु पऱ्यो, फोटो लाइक पनि हान्नु पऱ्यो, त्यहाँ पनि माया देखाइदिनु पऱ्यो सबैले। पर चाहिँ अब पाहाड जस्तै छ, पाहाड हो यो चाहिँ होइन, सानो पाहाड, नेपालको जस्तै पाहाड छैन, तर बाटो चाहिँ दामी बनाएको छ बाटो चाहिँ होइन। ए यस्तो दामी बनाएको छ होइन, पुरै पाहाडै पाहाड पाहाडै पाहाडै यस्तो यस्तो एरिया छ। यता चाहिँ अब सिटी एरिया होइन, कस्तो दामी ठाउँ छ होइन। यहाँ चाहिँ मान्छेहरू आइरहेको छ मल चलाएर आनन्द लिनलाई, मनोरञ्जन लिनलाई। अब हामी यहाँ घुमिसक्यौँ, फोटोसोटो हानिसक्यौँ होइन। तपाईँहरूले पनि हेरिहाल्नुभयो ठाउँ कस्तो छ भनेर, कस्तो लाग्छ कमेन्ट लेख्नु होला सबैजनाले। अब यहाँबाट मुनिबाट फेरि गइन्छ मुनि, आएको बाटो चाहिँ अघि त्यहाँबाट आएको, परबाट यो सानो गेटबाट आएको। घन्टाघर छ यहाँ, कति बज्यो टाइम पनि हेर्नु, 6 बजेर 15 मिनट गएछ। अब यहाँबाट लाग्ने अब जाउँ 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 मुनि। बस्ने ठाउँ पनि पुरै सिसाको छ त मुनि। मुनि चाहिँ के हो, मान्छेहरू छ त मुनि त है। मुनि त रेस्टुरेन्ट रहेछ यार, यहाँ मुनि चाहिँ रेस्टुरेन्ट रहेछ यार, थाहा नै छैन यार, मुनि चाहिँ रेस्टुरेन्ट रहेछ। यता चाहिँ रेस्टुरेन्ट रहेछ, मुनि रेस्टुरेन्ट रहेछ। मुनि चाहिँ म त बक्सा होला भनेको त्यस्तो रहेछ ठाउँ चाहिँ यहाँ चाहिँ। कस्तो दामी छ यहाँको भ्यू पनि, बबाल छ भ्यू है। सरर घरे घर घरे घर, केटाहरूलाई फोटो खिच्दैछ पुरै पोज पोज दिँदै दिँदै। अघि हामी चाहिँ उता गएको थियौँ, उताबाट आएको यता चाहिँ। यस्तो दामी छ ठाउँ चाहिँ। ऊ पर झन्, यहाँ पर झन् के हो यो खेत जस्तै के हो यो पनि, यस्तो छ ठाउँहरू चाहिँ यहाँ चाहिँ।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
टक्कसँगले खाना खाइन्छ बुफेमा। उसले चाउमिन हालिसकेको छ, यता दाइले पनि चाउमिन हालिसकेको छ।
कलेजो, चिकन फ्राई, चिकन।
यस्तो छ आइटमहरू पुरै। यहाँ चाउमिन छ, यहाँ चिकन के के नगेट्स सगेट्सहरू छ, यताबाट पनि चिकन प्याकेटहरू छ, पोर्क छ, उता सलाडहरू छ लागिरहेको। यता के हो दाइ यो, के हो दाइ यो सुप?
खाने
ए
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no.
अब खानपिन गरेर होइन ढाडिएर निस्केको, अब एकछिन मलतिर डुल्ने हो होइन, यसो मलतिर डुल्ने अब टक्कसँगले। किन चस्मा नि 50 युरो पर्छ हौ, 50 युरो मात्रै हो, 50 युरो रेबनको
कति कति हिरो चस्मा लाउने त अलिक सिजनले थाम्दैन, त्यत्रो थाम्दैन
50 युरो। अब गइँदैछ मलतिर, यहाँबाट सिधा गइन्छ मल पुगिन्छ होइन।
चस्मा त।
यस्तो छ, परबाट आएको हामी चाहिँ उताबाट होइन। यता घरहरूको चाहिँ आर्किटेक्चर भनेको यस्तो हुन्छ है, घरहरूको चाहिँ यस्तो सिम्पल नर्मल साधारण हुन्छ घरहरू चाहिँ। यस्तो यस्तो मान्छेहरू डुलिरहेको हुन्छ यहाँ चाहिँ फेरि, गोरेनीहरू केटीहरू। हामी चाहिँ अब यत्तिकै लखर लखर केटाहरू पुरै नेपालीहरू हल्ला गर्दैछ केटाहरूले, सुनसान सबैतिर केटाहरूले हल्ला गरेर यस्तो छ, यस्तो छ गाइज।
म फसेको मान्छे
आजको छुट्टी यसरी मनाइयो होइन। अब भोलि पनि छुट्टी छ, अनि पर्सि चाहिँ फेरि बिहानै कुलिहाल्नुपर्छ काममा 4 बजे उठेर।
झापाली हो नि त भाइ, झापाली
खाना तपाईँलाई आजको अघिको कस्तो लाग्यो?
के अरे खाना, चाइनिज खाना भनेको यो खाइरहेको खाना हो।
तपाईँ त कोरिया बसेर आउनुभएको मान्छे,
जस फेरि एकपल्ट यो टेस्ट गर्ने मौका मिल्यो, एकदम राम्रो
मौका मिल्यो होइन, एकदम राम्रो होइन, क्लिन फुड होइन, एकदम सफा हेल्दी फुड, एकदम मसला ससला कम भएको खानाहरू।
हेल्दी फुड हो नि त, कम भएको एकदम सुपहरू पनि राम्रो लाग्यो
मैले त दुई ताल खाएँ यार दाइ।
खाने हो नि।
ओए यहाँ फोटो खिच्यो पखेटामा, यहाँ अगाडि यस्तरी विङ्समा। यहाँको दोकानहरू त्यस्तै छ है, यो चाहिँ दोकानहरू हो यो चाहिँ अब के के को दोकानहरू पनि। टाइम चाहिँ अहिले भनेको चाहिँ कति हो भन्दा टाइम चाहिँ ठ्याक्क बज्यो 7 35 भयो टाइम चाहिँ, 7:35 भयो, तर उज्यालो छ यहाँ चाहिँ। फेरि 9:30 बजीतिर अँध्यारो पर्छ, 9:30 बजी चाहिँ अँध्यारो हुन्छ यहाँ चाहिँ। अब अलिक महिनापछि चाहिँ अब 10 बजीसम्म उज्यालै हुन्छ भन्छ मान्छेहरूले चाहिँ, पुरानो मान्छेहरूले। अब हेरौँ के हुन्छ। अब गइँदैछ मलतिर, मल साइडतिर जाने यहाँबाट चाहिँ। अब मलबाट नि एकछिन घुमेर निस्किसकेको होइन, किन्नु चाहिँ केही किनेन, त्यत्तिकै घुमेर आएको। मनोरञ्जन त्यति घुमेर होइन भित्र पुगेर आएको। भित्र चाहिँ क्यामेरा एलाउड थिएन, त्यही कारण मैले भिडियो बनाएन भित्र चाहिँ। सुजनले चाहिँ लुगा किन्दैछ होइन। ठिक्कको मल चाहिँ सबै कुरा पाइन्छ भित्र, लत्ता कपडा सब पाइन्छ। हाम्रो अनिल दाइ आउनुहुँदैछ भित्रबाट एन्ट्री पुरै हिरोको एन्ट्रीमा पुरै अनिल दाइ फेरि बबाल तरिकाले होइन। नाइट भ्यू चाहिँ यसो छ निद्राको चाहिँ। अहिले टाइम भनेको चाहिँ ठ्याक्क कति बज्यो भन्दा टाइम भनेको चाहिँ अब अहिले 8 बजेर कति भयो 35 40 मिनट हुन लागेको छ। अहिले पनि उज्यालै छ होइन, अहिले पनि उज्यालै छ होइन। यसलाई चाहिँ अब पुरै पानी परेर पुरै छाता ओढिरहेको छ बुढोले चाहिँ। कस्तो दामी मौसम भइरहेको छ अहिले चाहिँ बबाल तरिकाले। यो चाहिँ मल हो होइन। र अब यहाँबाट अब बस पार्क जाने यहाँ होइन, बस पार्कबाट फेरि अनि सालाको गाडी पक्र्ने अनि साला जाने फेरि। लास्ट गाडी भनेको चाहिँ 9:10 को गाडी छ। र त्यहाँबाट सिधै अनि साला जाने, सालामा गएर अनि रुममा ट्याक्क जाने, आराम गर्ने गएर चाहिँ अब। कस्तो लाग्यो आजको भ्लग तपाईँहरूलाई? यदि मन पऱ्यो च्यानललाई सब्सक्राइब हार्नु पऱ्यो, भिडियोलाई लाइक हार्नु पऱ्यो गाइज है त सबैजनाले। लगायत अहिले चाहिँ अब रुममा आइपुगेको होइन, भर्खरै रुममा आएर लुगा पनि फेरेर भ्लग इन गर्न लागेको होइन। र आज चाहिँ घुमियो मजाले, छुट्टीको दिन शनिबारको दिन निद्रा घुमियो गएर। यहाँबाट सालाबाट चाहिँ यस्तै आधी घन्टा 35 मिनट लाग्दो रहेछ निद्रा पुग्नुलाई चाहिँ होइन। र जुनै रात पनि छ, पुरै मस्त जुन लागिरहेको छ। हाम्रो सालाको भ्यू यो चाहिँ फेरि रातको भ्यूहरू फेरि अँध्यारै हुन्छ, त्यति लाइटहरू बाल्दैन घरतिर। यो मेन बाटो चाहिँ अघि यताबाट आएको आउँदाखेरि चाहिँ होइन। निद्रा भन्ने ठाउँ चाहिँ अब यस्तो ठाउँ रहेछ भन्दा नि अब बिचमा चाहिँ सम्म ठाउँ, त्यहाँबाट चाहिँ माथि पाहाड ठाउँ क्या, माथि माथि पाहाड होइन। हाइकिङ साइकिङ गर्दाखेरि पनि जान मिल्यो, ट्रेकिङ सेकिङहरू होइन, हाइकिङ ट्रेकिङहरू जान मिल्ने। अनि अब पुरानो पुरानो बिल्डिङहरू घरहरू त्यस्तो रहेछ क्या। अब त्यो हुन्छ नि केस्टलहरू त्यस्तोहरू अलिकति पुरानो पुरानो एन्टिक एन्टिकहरू त्यस्तो रहेछ ठाउँ चाहिँ। तर ठाउँ चाहिँ A1 ठाउँ होइन, एकदम चिसो ठाउँ पनि, जाडोमा चिसो पनि छ। अहिले त्यहाँ मौसम राम्रै छ र त्यस्तो भिडभाड हुँदैन रहेछ होइन। एउटा सिटी टाइपको जस्तो ठाउँ चाहिँ। म चाहिँ अहिलेसम्म गएको थिइनँ, पहिले चाहिँ केटाहरू गएको थिएँ होइन, त्यही कारण उनीहरूले सजेसन गरेर गएको हामी चाहिँ। ल आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अब आजको भिडियो चाहिँ म भ्लग चाहिँ यहाँ एन्ड गर्दैछु होइन। यदि मन पऱ्यो भिडियोलाई चाहिँ लाइक हानिदिनु पर्छ सबैजनाले, अनि कमेन्ट हान्नु पर्छ सबैजनाले, अनि च्यानललाई सब्सक्राइब हान्नु सब्सक्राइब पनि हान्नु पऱ्यो गाइस सबैजनाले। ओके गाइस, यति भन्दै अब आजको भ्लग चाहिँ यहाँ एन्ड गर्दैछु होइन। यहाँसम्मलाई चाहिँ see in next vlog guys. सबैजनालाई good night, bye bye, happy weekend सबैजनालाई है त guys. Bye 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 bye.